भन्दो रहेछ कि ठिकै छ, लु सुरु सुरु सुरु।
ल स्टार्ट त पनि गर न या आज तिमीहरू।
सेलाइसकिसक्यो यो गरेमा।
र हाम्रो सुरुवात चाहिँ फुलबाटै हुनु पऱ्यो, हाम्रो सानो गार्डनबाट। ल बाहिर पनि हेर्नु होला, पूजापाठ पनि हेर्नु होला। हेलो नमस्ते ल सो एभ्री वान, सिया भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै अब चाहिँ सन्चो सुबिस्तै भइसकेँ। अनि राकेशजी चाहिँ यहाँ उठेर फोनमा बिजी हुनुहुन्छ होइन। आज चाहिँ मेरो छुट्टी रहेको छ। अब आजको भिडियो चाहिँ यस्तै रहनेछ, घरमा के कस्तो हुन्छ भनेर। अनि आज चाहिँ मेरो बहिनी र मेरो बुढा चाहिँ मुकबाङ गर्नु आँटेको छ। त्यही कारणले गर्दा चाहिँ मेरो बहिनी चाहिँ बेबी डल चाहिँ आउँदैछ पार्लरबाट, अलिअलि पार्लर सब अलिअलि क्लिन गरेर चाहिँ, अनि त्यहाँदेखि आउने अरे बन्द गरेर, अनि खाना खाएर चाहिँ फेरि पनि बहिनी चाहिँ जान्छ। अनि अब चाहिँ हामी चाहिँ खाना पकाउँदै मतलब पकाउने अब चाहिँ स्टार्ट गर्ने भनेको। मैले चाहिँ पूजाहरू भर्खरै गरिसकेँ, नुहाइधुवाइ गरेर पूजाहरू गरिसकेँ, रुमहरू सफा गरेँ। अनि अब चाहिँ म खाजा खाएर चाहिँ फेरि दबाई खानुपर्ने हुन्छ। के भन्छ, खाजा खानुभन्दा पहिला चाहिँ मेरो दबाई चाहिँ त्यो चाहिँ एउटा होइन, तिनवटा होइन, कसले तिनवटा चाहिँ मैले खाइसकेँ, अब एउटा रहेको छ खाजा खाइसकेपछि। अनि आजको चाहिँ यस्तै हुन्छ। मैले चाहिँ एउटा चिज सोचेको थिएँ केही गर्छु भनेर, फेरि कान्छी बहिनीको चाहिँ क्यान्सल भएर नआउने भयो, कान्छी बहिनी चाहिँ ड्युटी नै जाने भयो, त्यही कारणले अर्को साइली बहिनी मात्रै आउँदैछ। अनि अब चाहिँ हामी चाहिँ के गर्छु, खाना बनाउँछु। के बनाउँछु हजुरहरूलाई देखाउने छु होइन। मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूले त्यो कमेन्ट गर्नु होला। अनि मेरो भिडियो चाहिँ एकदम स्किप नगरिकन हेरिदिनु होला, के कस्तो हुन्छ होइन, कहाँ कहाँ के के हजुरहरूलाई मन परेको छैन त्यो पनि भनिदिनु होला होइन। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। मन परेमा हजुरहरूको साथीहरूलाई पनि सेयर गरिदिनु होला। अब चाहिँ म खाना बनाउनु गएँ, खाना बनाउनु गएँ मतलब पहिला खाजा खाने अनि खाना बनाउने। मेरो ब्रेकफास्टमा चाहिँ के रहेको छ भनेर चाहिँ मैले अलरेडी यहाँनिर रेडी गरिसकेको छु। तातो तातो गरम गरम दुध रहेको छ। अनि यो मैले चाहिँ हात चाहिँ दुखिरहेछ, पपाया खानुपर्ने हुन्छ। अनि एउटा रोटी रहेको छ, दुध रहेको छ। अनि अब चाहिँ यहाँ बसेर खानुपर्ने हुन्छ। सुत्नु न सुत्नु, अब खाना बनाउनु छ, ढिँडो पकाउने भनेको। ल ए सानो सानो गरेको। ल मेरो ब्रेकफास्ट चाहिँ हेर्नु होला हजुरहरू। हजुर खानुभयो? यो एउटा खानु खानु न, उसको चाहिँ मुखमा घाउ निस्किरहेछ नि, खानु न। हजुरहरू पनि खानु होला। खाँदै यहाँ मेरो सानो गार्डन हेर्दै खानु कस्तो मजा आउँछ क्या। कसैले चाहिँ भन्नुहुन्छ ल, कसैले नभएको उसको गार्डन भन्नुहुन्छ ल। त्यस्तो भन्नुहुन्न, जस्ट भनेको मात्रै। हजुरहरूले यस्तो त कहिले पनि भन्नुभएको छैन। ल बहिनीलाई चाहिँ 12 बजे आइज है भनेको थिएँ, ऊ 12 बज्नु आँटेछ के, आइपुगेछ। लु भेला साली खाना बनाऊ लु मिलेर। अब कान्छी आउँछु आउँछु भन्छ, लु आज चाहिँ लु काम गरेर देखाउ त, लु हेरौँ। म जान्दिनँ, आमामा जान्दिनँ अरे ऊ।
मलाई माछा बनाउनु मन परेन, त्यही भएर म खान्न।
हो त्यस्तो खोइ हामीलाई के ल्याइदियो हौ बेगमा?
त्यो हड्डी केही न केही चादर साबी।
के ल्याइदिन?
यहाँ माछाहरू पाल्नु न।
ठेट पाल्दैन माछा त्यहाँनिर,
किन?
त्यो सफा गर्नु मलाई घिन लाग्छ। त्यो कहाँ त्यो पूजाको फुलहरू हो।
होइन, मेरोमा फुल लिएर जानु भएन।
खै आउँदा लिएर आइस होला भनेर त ल्याइन रहेछस् अनि।
तपाईँ लिन आउँछ होला नि।
एक दिन आउँछु सोचिरहेको छु। ल बहिनी पनि आइपुग्यो। अनि हामी चाहिँ खाना हतार हतार ममता आउने बेला भइसक्यो भनेको थिएँ। यहाँनिर यस्तो भर्खर हाम्रो त स्टार्ट पो हुँदैछ। यहाँनिर माछा यहाँनिर पानीमा भिजाइरहेको छु। अनि आज चाहिँ राकेशको चाहिँ मुखमा घाउ निस्किएर क्या, उसको चाहिँ मुडप देखिरहेछ। के अरे चप्पल त खतरा छ नि, के गर्नु, यति चप्पल लाउनु पऱ्यो होइन गाइस, नत्र खुट्टा दुख्छ, त्यही भएर।
चक्लेट खाने हो?
ल के ल्याइदियो हामीलाई स्पेसल?
चक्लेट खाने, गाडीमा चेन बनाएर चक्लेट दिनु।
बाबारे धन्यवाद। यी हेर्नुहोस् गाइस, मेरो बहिनीले ल्याइदिएको चक्लेट स्पेसल चिज पो ल्याइदिएछ त हौ। बाबारे ल ल
गाडी ठिक हुन्छ भनेर। कपाल बाल्छौ, गरम पाऊ।
यहाँ राखिरहेको छु। अनि अब हामी चाहिँ खाना बनाउने। ल हाम्रो चाहिँ माछा पनि धोएर रेडी। माछा चाहिँ 1 किलो माछा होइन कारण कि बेसी छ?
1 किलो ज्यादा छ।
1 किलो ज्यादा छ माछा चाहिँ। अनि यसरी बनाउनुहुन्छ। हुँदैछ, छोडिदिनु अहिले तताउनु त्यो चाहिँ।
हाल्नु न।
ल होस्, त्यो नबसौँ मलाई। अनि यो ढिँडो बनाउनु भने होइन?
अँ, ढिलो पनि अलिकति भात त चाहियो होला नि त सोनियालाई नि अलिकति।
अँ अलिकति ल नि त। अनि
त्यो माथिबाट हाल्नु नि, त्यो टक्क डल्ला डल्ला ढल्छ त्यो माथिबाट।
होइन ढिलो हुन्छ होला त्यो, यो अलग्गै होस् न। अनि यहाँ चाहिँ के भन्छ टमाटर प्याजहरू सबै पाक्दैछ। अनि खोइ खालि तोरी सोरीहरू
त्यो उता लगाउनु।
यहाँ तोरी पनि यहाँ रेडी। अनि उसले चाहिँ भात बसाउनुको लागि चामल हाल्दैछ होइन। मेरो बुढाले चाहिँ माछा चाहिँ मिठो बनाउँछ। एक दिन चाहिँ हजुरहरूलाई मजाले रेसिपी बनाएर देखाउँथेँ। अहिले चाहिँ अब ढिलो हुन्छ नि त, खानाहरू बहिनी पनि आइसक्यो, अनि छिटो छिटो पकाउनु पर्ने हुन्छ होइन गाइस। अब यो पाकिसकेपछि चाहिँ कहिले लसुन अदुवाहरू चाहिँ कतिखेर हाल्छ नि?
अब हाल्नुपर्छ।
लसुन अझै पनि मुख ठिक भएन।
हुँदैछ, बिस्तारै बिस्तारै प्रोसेसमा छ।
उसलाई चाहिँ जहिले हिट हुने हो गाइस, के हो त्यो कारण चाहिँ अब हजुरहरूले कमेन्ट गरिदिनु पर्यो। मुखमा जतिखेर पनि घाउ निस्किरहेको छ, हप्ता महिनामा एक दुईचोटि त उसलाई आउँछै आउँछ होइन, त्यही कारणले पनि होला सायद, खोइ किन हो। अनि उसले नै खाना बनाउँदैछ। बहिनी चाहिँ उहाँ आमामा आफ्नो गाउँघर भनेको गाउँघरै हो नि त नि। आपा आमाको भिडियो देखेर यहाँ मक्खै छोरीको ब्लग हेर्दैछ। अनि कस्तो लाग्यो अरे आपा चाहिँ को जस्तो देख्यो अरे? एकछिन बन्द गरेर भन्दै त यहाँ हाम्रो गाइसहरूलाई आपा चाहिँ को जस्तो देख्यो अरे, कसले भन्यो अरे?
भाइ जस्तो अर्पण सन्दिपले भनेको आमा चाहिँ शिवानी जस्तो लाग्यो अरे, कान्छी जस्तो।
आपा चाहिँ ठिकै।
आपा म जस्तो।
अन्त आमा कान्छी छोरी, कान्छी छोरी चाहिँ आपा जस्तो, के हो आमा जस्तो, कान्छा छोरा चाहिँ फेरि बाउ जस्तो, अनि यो पनि ऊ बाउ जस्तो। हाम्रोमा चाहिँ को को चाहिँ आपा जस्तो छ भने यो भइहाल्यो ठुलो नाना, अनि साइली बहिनी भयो, अनि ठुलो भाइ, अनि सानो कान्छा।
ठुलो नाना।
कान्छा त झन् सेमै हात खुट्टाहरू पनि सबै।
आपा
चारजना चाहिँ आपा जस्तै हो। आमा जस्तो चाहिँ ठ्याक्कै चाहिँ हाम्रो कान्छी मात्रै हो होइन।
आमा जस्तो पापा र कान्छी। म त कान्छी हो।
अब हाइट साइड चाहिँ हाम्रो आमापट्टि नै गयो भनौँ, तर आमाहरूभन्दा चाहिँ हामी अलिकति अग्लै छौँ छन चाहिँ होइन। यो चाहिँ डल्ली नै छ है, तर यो सबभन्दा होची चाहिँ यो आउँछ दिदी बहिनीमा।
सबैभन्दा पछि। किन भन्दा मैले सानोदेखि धेरै काम भारी काम गरेको छु नि त, म परेको।
हो त्यो चाहिँ दिदी र बहिनीले चाहिँ अलिक काम गर्यो, मैले चाहिँ त्यति दुःख गरिनँ। दुःख गरिनँ भनेपछि हजुरहरूलाई थाहा भइहाल्यो होला, म चाहिँ अलिक सानोमै बिहा भएको कारणले गर्दाखेरि चाहिँ अनि मैले चाहिँ त्यति दुःखै गरिनँ। अनि पहिलादेखि नै सानोमा पनि नगर्ने क्या, म चाहिँ त्यस्तो खालको थिएँ। अनि कान्छी बहिनी चाहिँ दिदी सबभन्दा हाइट छ, अनि त्यहाँदेखि दिदी बहिनीमा चाहिँ हामी चारजना दिदी बहिनी, अनि सबभन्दा दिदी हाइट, अनि कान्छी अलिकति मभन्दा ठुलो छ सेक, अनि सबभन्दा होची चाहिँ यही हो डल्ली चाहिँ। अनि आफ्नै आमाको आपाको भिडियो हेरेर मक्खै परिरहेछ। जे जस्तो भने होइन, हामी परदेशमा बसेको, हामी त जन्मेको गाउँ घरै त्यो उहीँ हो नि त। अनि फेरि गाउँघर त्यस्तो भयो भनेर चाहिँ हजुरहरूले कस्तो रहेछ भनेर चाहिँ नभनिदिनु होला। गाउँघर भनेको सबैको एउटै हुन्छ, तर अब छोरीहरू बसेको र आमा बाउ मात्रै, अहिले त आपा आमा मात्रै बस्नुहुन्छ नि त। अनि त्यही भएर आपा आमा मात्रै बस्दाखेरि चाहिँ हाम्रो घर त्यस्तो भएको मात्रै हो होइन। बुढाबुढीले कतिको स्याहार्छ र अब भाइ बुहारीहरू बिहा भयो, आफ्नो आफ्नो लाइफ गरी खाइराखेको छ, आफ्नो आफ्नो लाइफमा हुन्छ, अनि कोही पनि हुँदैन नि त बाउआमालाई हेर्ने चाहिँ। त्यही कारणले चाहिँ यसपालि चाहिँ मेरो छोरी चाहिँ अब गएपछि यसो हामी हेर्छौँ भिडियो, बाउआमाको हाल्दैन, अब हामी बार बार जानु पाउँदैन, 2-3 सालमा एकचोटि जाने हो क्या हामी त, 3 साल 4 साल पनि लाग्छ कोही बेला। अनि हामी चाहिँ कहिलेकाहीँ एकदम, म चाहिँ यसपालि जनवरीमा जान्छु भन्दैछु, भन्नु त होइन, अहिले त सेप्टेम्बर हो, जनवरीमा जान्छु भनेर सोचिरहेको छु। आमाहरूसँग 15-20 दिन भने मजाले बस्छु भनेर सोचिरहेको छु होइन। एउटा कामले पनि जाँदैछु, नेपाल जाँदैछु, त्यही कारणले आमा बाउबाट पनि भेट्छु भनेर। मेरो त अब नेपाल चाहिँ जाने, तर पनि मेरो माइत घर चाहिँ फेरि यतै हो, इन्डिया नै हो हामी जन्मेको सबै। मेरो आप्पाको जन्म घर चाहिँ तर नेपाल रामेछाप हो। अनि त्यही भएर चाहिँ अब भाइ बहिनीहरू आफू आफू गरी खाने, हामी छोरी चेली बिहा भएपछि आफ्नो आफ्नो गरी खाने। अनि मेरो छोरी जाँदाखेरि चाहिँ जसरी पनि भिडियो हाले, जस्तो जे जस्तो भए पनि होइन, जस्तो छ त्यस्तै हालिदिए भनेर भन्दाखेरि चाहिँ नानीले चाहिँ भिडियो बनाएर अहिलेसम्म हामीले 3 दिन लगातार भयो, कतिखेर आउँछ भिडियो कतिखेर आउँछ भनेर एकदम इन्तजारमा क्या। अनि हामी चाहिँ हेरिहाल्छौँ। अनि बहिनी पनि उहाँ त्यही भिडियो हेरिराखेको छ होइन। अब धेरै बरबरायो, मेरो बुढा चाहिँ खाना बनाउँदैछ होइन। म चाहिँ अलिक माछा चाहिँ मलाई खासै बनाउन आउँदैन, अनि उसले नै बनाउँछ नि त, त्यही भएर सबैले बुढालाई मात्रै काम अरायो भन्छ बाबारे, त्यस्तो चाहिँ होइन। खानाहरू चाहिँ उसले मिठो बनाउँछ, त्यही कारणले मात्रै हो। म चाहिँ अब ऊ चाहिँ पहिला सेफ थियो नि त हो, पहिला चाहिँ सेफ थियो, अहिले चाहिँ हजम है। गाउँघरमा चाहिँ हजम भनिन्छ, तर यहाँ चाहिँ के हो, हेडेसर होइन, हेडेसर हो। बहुत मेहनती छ, सिधा छ, तर त्यो थाहा छ नि, सिधा मिन्स यति किचकिचे भन्नु पनि भएको छैन, किचकिच किचकिच सुन्नुपर्छ। उसलाई मन चित्त नबुझेकोमा चाहिँ एकदमै किचकिचे हुनुहुन्छ, नत्र बाँकी चाहिँ एकदम सिधा सोझो। अनि मैले चाहिँ स्यालेडहरू सबै काटिसकेँ नि त। स्यालेडहरू काटेर चाहिँ मैले यहाँ फ्रिजमा हालिरहेको छु। धनियाँ पनि मैले यहाँ हालेको छु, अहिले उयो गरेर मात्रै। ल त गाइसहरू, बाँकी चाहिँ अहिले देखाउने। ए यसपालि चाहिँ ढिँडो बनाउने भनेको हेर्नु नि, पहिला पो
होइन, ओह्रालो साह्रो पर्दो रहेछ कि ज्यादा हाल्यो भने त
खालि मलाई त लाग्छ यो त ढिँडो हुँदैन है, अहिले हेर्नु मात्रै नहेर्नु, काम मात्रै बिग्रिन्छ। अब भएन भने चाहिँ फ्याँक्नै पर्छ त्यो।
हुन्छ।
यहाँ माछा चाहिँ बसाइसकेको छ, यो चाहिँ काँडा नभएको माछा है, तर हाम्रो चाहिँ ढिँडोको लागि यहाँ पानी, अनि अलरेडी पानी पनि हालेको छ, अनि त्यो पनि मलाई त लाटै, यहाँ त पानी चाहिँदैन त नि,
होइन, अलिक पाक्नु पऱ्यो नि, भत्काएर मजाले क्या सब हुनु पऱ्यो भनेर। त्यो पानी यहाँ हाल्छु नि त बटुको हो,
पानी निकाल्नु त्यो।
अनि तातो पानी हाल्यो भने भयो, यो पिग्लिँदैन भनेर नि, यहाँ घोलिँदैन भनेर।
ल के यहाँ चाहिँ भातमा सिटी लगाइसक्यो। अब हाम्रो फाइनलै पाकि नै सक्यो खाना होइन, यो उम्लेर अनि यो पाकेपछि त अनि यहाँ चाहिँ अब खाना खानुको लागि रेडी बनाइदिन्छु सोचेको छु मैले चाहिँ यहाँनिर गाइस। अब चाहिँ टेबल यतै राखेँ नि त, यताबाट खाना अलिक अँध्यारो देख्छ कि, तर उज्यालै देखिरहेको छ अहिले देख्नु त, जस्ट ट्राई गरौँ न।
यो
ल आजको ढिँडो चाहिँ लो है गाइस, यसरी ढिँडो बनाउँछ। पहिला गरम पानी गरेर चाहिँ के गर्नुभयो, चिसो,
होइन, आज चाहिँ मैले अर्को स्टाइलले बनाएको थिएँ कि ओह्रालो टिरले चाहिँ अलिक कलर चेन्ज हुँदो रहेछ, अलिक सेतो हुँदो रहेछ।
यो अलिक सेतै कलर हुँदो रहेछ होइन,
किनकि हामीले पानी तताएर हल्का हल्का गरेर हालेको चाहिँ उयो हुँदो रहेछ। तर यसमा चाहिँ के फाइदा हुँदो रहेछ, एउटा पनि उयो बस्दैन।
यस्तो डल्लोहरू बस्दैन रहेछ नि त। अनि यो चाहिँ हाम्रो
तर अलिक कलर
माछा चाहिँ पाकिसक्यो, फाइनली माछा पाकिसक्यो। मैले धनियाँ पत्ता पनि लगाइदिइसकेँ, हेर्नुहोस्।
खै तिम्रो सोमोले त खै काम गरेन अहिलेसम्म त, अहिलेसम्म काम गरेन
मलाई नि त अस्ति काम गरेन
जस्तो पो।
त्यस्तो। ल अब एकछिन गुम्साइदिनु ल अझै, अनि त्यहाँदेखि टक्क डल्लो पार्ने हो। ओह बहिनी चाहिँ मजाले यसो हामीले चाहिँ मुकबाङ चाहिँ अब मैले ब्ल्याक कपडा बिछाउँथेँ यहाँ होइन, यो टेबल मात्रै गर्दा चाहिँ आवाज पुरा डङडङ आउँछ भनेर चाहिँ, अनि ब्ल्याक ओछ्याउँ भनेको कहाँ राखिराखेँ, थुप्रो दिन भयो नि त हामीले भिडियोहरू नबनाएको, त्यही भएर चाहिँ मैले चाहिँ रेड लगाइदिएँ आज चाहिँ।
भुइँमा बसेर मात्र धर्छ
अनि यहाँ चाहिँ मुकबाङको लागि रेडी हुँदैछ। उह म्याडम चाहिँ ढल्किरहेछ। अब हाम्रो चाहिँ लगभग लगभग पाकिसक्यो, अब 5-10 मिनट 15 मिनट लाग्छ। बाहिरको मौसम नि बेला बेलामा हजुरहरू नि हेर्दै गर्नु होला, हामी नि। ल ल गाइस, हाम्रो अब खाना पाकिसक्यो, यो बेसी तातो हुन्छ ल। अब यहाँ ढिँडो पनि ओ अहिले चाहिँ अलिक ढिँडो जस्तो भयो है गाइस, अघि चाहिँ अलिक सेतो सेतो रहेको थियो, अहिले त मामरी उक्किँदैछ कि। यस्तो मामरी चाहिँ मेरो आप्पाले धेरै मन पराउँथ्यो, पहिला मामरी खान्थ्यो क्या। अनि म पनि दुधसँग खान्छु भनेर सोचेको थिएँ, खालि दुध त छैन पो होला है नि।
दुध छैन र म लिएर आउँ, कुदु कुदु गरेर लिएर आउँछु।
ओ लिएर आउने, ल लिएर आउनु, म अरू रेडी गर्दै गर्छु ल। हजुरले ढिँडो मात्रै हाल्नु, फोन यहाँ छ लिएर जानु। म चाहिँ दुधसँग ढिँडो खान्छु सोचिरहेको थिएँ। अनि अब चाहिँ के चाहिँ रेडी गर्नु, हजुरलाई कति टाइम होस् नत्र अहिले खाएर पनि जानु, हजुरलाई एक्सर्साइज हुन्छ।
एक मिनट लाग्छ दुध खुर्र कुदेको। यो के अरू के ल्याउनु छ, कर्डहरू पर्दैन नि, दुध मात्रै एउटा मात्रै दुइटा।
पर्दैन, दुइटै लिएर राख्नु न। ल सलाद बहिनी भिडियो नबचाइ, सलाद रेडी भयो। अब चाहिँ के गर्नुपर्छ भने चाहिँ यहाँ चाहिँ लाटा यसरी लस्सी बनाएको भेना सालीलाई यसो चिसो छरङ्ग खाना भनेर। चम्ची त डुबी त हालेछ, अब के गर्दैछ। यो चाहिँ उसले घरमै लस्सी बनाएको, हामीले चाहिँ मिक्सीमा लगाइदिउँ भन्थ्यो, के गरिराख्नु भनेर चाहिँ नलाएको। ल लस्सी चाहिँ हालिसकेँ होइन। अब चाहिँ टक्क टक्कसँगले यो सालीलाई भेनालाई यता हाल, साली भेनालाई यहाँनिर कस्तो राम्रो देखेको मेरो टेबलमा, वा। अनि चाहिँ अरू चाहिँ खानेकुरामा के रहेको छ भने डल्ले खोर्सानी खान्छ होला सायद, डल्ले खोर्सानी रेडी गरिदिन्छु। अब चाहिँ पहिला चाहिँ गाइस म चाहिँ एकछिन राखेर अलिक खानाहरू पस्किदिनु पर्ने कुरा भयो। ल साली भेनाको मुकबाङ चाहिँ रेडी हुन आँट्यो। ल गाइस हेर्नु होला। ल होइन तैँले अब ढिँडो कम्ती खान्छु भनेस् अनि मैले कम्ती हालिदिएँ नि। ल गाइस अब चाहिँ रेडी है, बस्नु पऱ्यो भने चाहिँ।
हातले
हेर्नुभयो नि गाइस, मैले थाली चाहिँ कस्तो मजाले सजाइदिएको छु भन्दा चाहिँ हेर्नु होला है।
म हातले
यहाँ ऊ यसको त बेहोरा छैन नि, अगाडि नै यस मुकबाङको लागि चाहिँ रेडी हुँदैछ गाइस।
मेरो बनाइदिएको हातले बनाइदियो
अब चाहिँ म यहाँनिर फोन आज चाहिँ ब्याक क्यामेराले बनाइदिउँ भनेको कि। ए यो उचाल्नु आउनु पर्ने रहेछ त, खालि उचाल्नु त।
उचालिएन
तातो तातो ताजा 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 ताजा। ल ल ल अलिक उचाल्नु, अलिक उचाल्नु। छोड्नु त लु। अब आज चाहिँ म खतरा ब्याक क्यामेराले भिडियो बनाइदिउँ भनेको। ब्याक क्यामेराले बनाउँदा चाहिँ यस्तो आयो। ऊ बहिनी चाहिँ खानु रेडी छ है गाइस, हेर्नु बेबी डल त
घोप्टो पऱ्यो। दामी भयो।
उसले खाइदिइहाल्यो।
एकछिन।
त्यो क्यामेराको यो आयो नि, यो कालो यो ओचर आयो नि।
के आयो यो? त्यसले हो र म नभइकन हौ, म अहिले निस्केपछि उयो भइहाल्छ।
ए तिम्रो दामी आएको छ एकदम।
यतिको ठिकै छ होइन? बसी हेर्नु त उता।
तिम्रो
मैले खाइसकेँ त।
कहाँ हौ अहिले जुठो हालेको? जुठो हालेको अरे। फोटो खिचेको छुइनँ भेना सारी, यस्तो गरेको फोटो खिच्नु पऱ्यो नि त थम्बनेलको लागि हौ।
लु लु लु
उयो मलाई लाग्छ यहाँ बिचमा के राख्नुपर्छ होला नि।
यहाँ
भइहाल्यो नि।
यस्तो छ है यहाँनिर रियल चाहिँ।
यहाँ यहाँ यो राखौँ।
राख्न एकछिन, यस्तो थालै बोक्नु पर्ने रहेछ हजुरहरूले।
के चाहिँ कहिले चाहिँ खाँदै
एकछिनको लागि फोटो सेल्फी हुँदैन, ढेँडो उठाउनु न यस्तो।
हौ त्यस्तो, हौ यस्तो गर्नुपर्ने रहेछ थाली। ढेँडो नउठान छि नि आज एकछिन। अब क्यामेरा मिलाउनु पऱ्यो नि त। लु भेना साली खाना यहाँ ल्याएपछि चाहिँ नजिक ठिकै छ होइन जग्गाहरू चाहिँ।
एकदम
ल अब कसरी welcome भन्नुपर्छ पहिला भन्नु त।
म भन्छु
भन्नु त।
म त भन्ने
welcome back to another video. आज चाहिँ हामी ए अच्छा ठिकै छ।
हेलो नमस्ते त भन्नु पऱ्यो नि त सबैलाई। ल
हेलो नमस्ते, हजुरहरूलाई अर्को ब्लगमा स्वागत छ भन्नुपर्ने के
कस आपको ब्लगमा
नयाँ
अर्को ब्लगमा हौ।
न
ए
ल सिक्नु नि त, ल सिक्नु, ल लु भन्नु त, ल कसरी भन्छ, लु पहिला सिकिहाल्नु।
होइन ठिकै छ नि त।
लु
एकछिन म अघि म भन्छु भनेर गरिरहेको थियो।
लु म भन्दिनँ नि त, लु उठ्दिनँ। लु ल
त्यो त ना डिस्टर्ब भयो यता
होइन ठिकै छ, त्यहाँ बस्छ कि कोल्टे भएको छ अलिकति उठौ।
कोल्टे त भएको छैन होला नि फोन पनि यता नि।
करेक्ट।
ठिकै भयो नि। लु त।
हेलो नमस्ते भन्नुपर्ने
हेलो नमस्ते एभ्रिवान, आज चाहिँ सियाको ब्लगमा ए भिडियोमा चाहिँ च्यानलमा भन्यो कि मुकबाङमा भन्ने,
ए ढेँडो लाग्यो
च्यानलमा भन्छु।
च्यानलमा चाहिँ हामी साली भेना आएको छौँ। अनि सिया चाहिँ बिरामी छ, त्यही कारणले चाहिँ सिया चाहिँ अलिक महिना आउनु सक्दैन। हामी साली भेना चाहिँ हजुरहरूलाई मनपर्छ भने रेगुलरै आउने छु है, हामी हप्तै पछि भन्नु होला।
ल ल ल ल एकछिन।
लु भन्नु त एकचोटि पहिला।
हेलो नमस्ते, के भन्नु
ल छिटो भन्नु है,
भन्छु भनेर आउँछु हो, बिर्सिहाल्छ कि।
ल भन्नु नि त, भन्नु मैले के गरेर।
भेना पसिना पसिना भइसक्यो।
होइन पानी लगाएको है, कहाँको पसिना हो, के भन्छ पसिना। ठिक छ एकछिन। नमस्ते
हेलो नमस्ते एभ्रिवान, आज चाहिँ हामी सियाको ब्लगमा चाहिँ हामी साली भेना आएको छौँ होइन।
सियाको च्यानलमा। ल ल ओके ओके। ल
सियाले चाहिँ अहिले चाहिँ खाना खाँदैन, मुकबाङहरू त्यति गर्दैन, उसको चाहिँ डक्टरले मना गरेको छ, त्यही भएर हामी साली भेना आइसकेको छौँ। हजुरहरूलाई कस्तो लाग्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, एकदम भिडियो चाहिँ स्किप गरेर नहेरिदिनु होला भनेर भन्नु।
साह्रो पर्ने रहेछ त भिडियो बनाउनु त है, आदत नभएको रहेछ कि। ठिकै छ लु सुरु सुरु सुरु।
लु स्टार्ट त पनि गर न, या आज
सेलाइसकिसक्यो यो बारेमा।
ल
हेलो नमस्ते, साथीहरू, आज चाहिँ हामी सियाको ब्लगमा च्यानल,
ब्लग होइन, च्यानल।
एउटै हो भेना।
ब्लग अर्कै हो। ना, ब्लग भनेको त बहिनी त्यो सानो।
होइन सियाको च्यानल, ओके
भन्नु ल।
एकछिन।
हेलो नमस्ते गर्नु
हेलो नमस्ते, आज चाहिँ हामी सियाको च्यानलमा फेरि अर्को मुकबाङ लिएर आइसकेको छु। सिया चाहिँ धेरै दिन बिमार भएर चाहिँ यस्तो खानेकुरा खाँदैन, त्यही भएर आज हामी साली भेना चाहिँ मुकबाङ लिएर आइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि हाम्रो भिडियो राम्रो लाग्छ भने subscribe and like and comment गरिदिनु होला, के कस्तो लाग्छ होला। हामी फर्स्ट टाइम साली भेना चाहिँ आएको छौँ हो।
फर्स्ट टाइम होइन, अस्ति नै आएको थियो, तर फर्स्ट टाइम चाहिँ साली
भेना
मतलब दुईजना मात्रै भन्नु खोजेको।
भेना मात्रै। साली भेना मात्रै।
ओके
ल, अनि त्यो भनेन त, अनि स्किप नगरिकन हेरिदिनु होला पनि भनेन त, अनि खानामा के के रहेको छ त्यो पनि त भन्नु पर्यो।
डन।
अच्छा, फेरि रिपिट गर्नुपर्ने।
अब रिपिट हुन्छ फेरि।
ल ल ल, तिम्रो भिडियोमा अब तिमी thank you for watching my video भन्थ्यो। अब
ल, खाइसकेको अवस्था साली भेनाको चाहिँ यो चाहिँ अब चाहिँ यो चाहिँ ब्लगमा आउने यहाँ अलिअलि चाहिँ के भयो अरे, आमामा हिँड्नु पनि अप्ठ्यारो यस्तो छ है यहाँनिर।
बाफ्रे, यहाँ आयो नि हौ। हो नि
खानेर एकदम सजिलो छ नि जग्गाको नि, उनीहरूलाई चाहिँ किन कम्फर्टेबल भएन?
होइन, अझ हामी दुईजना बसेको अप्ठ्यारो भएको नि त।
अब एउटा भिडियो जग्गा हेर,
यत्रो भेनालाई जग्गा पनि छोडिदिइहाल्छ, अलग्गै पनि छ।
क्यामेरा लडेको अवस्था है।
होइन, यस्तो रहेछ हौ, अलिकति मतलब अब उसँग त्यति साह्रो उयो छैन, त्यो भएर चाहिँ अब फर्स्ट अप्ठ्यारो होइन कि त्यस्तो, अब त्यस्तो होइन, र पनि अब हुन्छ नि फर्स्ट टाइम पनि भएर होला हामी अब
सालीसँग अप्ठ्यारो लाग्यो। ल ल गाइस, खाना चाहिँ खाइसक्यो, मुकबाङ चाहिँ सकिसक्यो, त्यो छोडिदियो,
यतापट्टि के राख्यौ न, छोड्यो छोड्यो।
मलाई सेक सेक लाग्छ नि त।
विशेष केही छैन। मेरो चाहिँ यहाँ दुध तातिँदैछ। अब चाहिँ मैले पनि ढिँडोसम्म चाहिँ अलिकति दुध र ढिँडो खाइदिन्छु भनेको, साली भेनाको चाहिँ सक्यो मुकबाङ। ल हेर्नुहोस् है गाइस। ल गाइस हेर्नु होला, यो चाहिँ मेरो खाना रहेको छ, दुध र के हो ढिँडो। आज चाहिँ दुध र ढिँडो खानु पर्यो। सधैँ चाहिँ मैले रोटी खान्थेँ, अनि आज चाहिँ ढिँडो र दुधै खान्छु भनेर सोचेँ। यो चाहिँ दुधको छली के भन्छ तर। मेरो बहिनी चाहिँ उहाँ मुकबाङ गरेर अलस तलस परेर लडिरहेको छ यहाँ। यो ढिँडो त खालि चबाउने खालको भएछ त नि, निल्ने खालको चाहिँ होइन रहेछ, चबाउने खालको। म चाहिँ राइस खाँदिनँ नि त अहिले अलिक दिन बिमारले गर्दा, रोटी खान्थेँ, आज चाहिँ ढिँडै खान्छु भनेर सोचेँ।
ल ल, फेरि अब नेक्स्ट भिडियोमा।
ए लो, के गरेर खान्छ सर भरे चाहिँ यो चाहिँ?
त्यो थिएछ।
ए अर्को पालि चाहिँ के अरे उयसमा आइज नि त यस्तो च्यालेन्ज भेना र तोकर। ल
मेरो कपाल त बुसी जस्तो भएको छैन।
छैन, राम्रो देखिरहेछ साँच्ची नै हो। हेर न आमामामा, ढल्क ढलक्क ढल्किएर है, कपाल लामो भएको छैन यसको नि, फेरि मोटो पनि छ नि त, मेरो चाहिँ पातला भएर काट्नै पर्छ नि।
अस्ति नै बगाएर गरेर लाग्यो यस्तो यस्तो काटेको कपाल छोडेर जानु।
राम्रो देखिरहेछ, जा त्यतिकै छ।
त्यो क्लिपले राम्रो खिच्दैन नि, जान्छ नि झरिहाल्छ।
खै हो यो डल्ली मान्छे भएर नि काम दिएन क्या, यो खोलेछ त। ल हुन्छ, ल गाइसहरूलाई नि बेबी डलको नयाँ चप्पल देखाइदिइहालेँ गाइसहरूलाई अरे।
मेरो नयाँ चप्पल पनि देखाइदिइहाल्नु गाइसहरू।
ल ल बाई। ल बहिनी चाहिँ गयो, अब हामी चाहिँ अलिकति एकछिन डोर खुलाइराखिदिनु पऱ्यो। अनि अब खानासाना खाइयो, मैले पनि दुध भात मजाले खाइदिएँ, पहिला नेपालमा खाएको थिएँ त्यही याद आयो मलाई त। अनि उसको त आमामा यो खाना खाएर उफार खुट्टी लाएर हेर्नु नि, यहाँ हाम्रो चाहिँ रुममा अहिले झुल पनि लाउनु परिरहेछ। झुल चाहिँ किन लगाएको भन्दा त अस्ति हजुरलाई थाहा भइहाल्यो होला नि त, त्यस्तै हो, मच्छरले अलिअलि मच्छर अलिअलि लाग्छ कि कहिलेकाहीँ आउँछ एउटा दुइटा, अनि मलाई चाहिँ टोकेर अझै बिमार बल्झिन्छ भनेर। ल ल गाइस, के गरेको यतिको यतिको रात पऱ्यो, हामी चाहिँ अब यतिकै ढल्केर बस्दा बस्दा रात पऱ्यो। हेर्नुहोस् है कति बजी, 8 बज्न आँट्यो। अनि इस किचनहरू अँधेरो छ, खानाहरू दिउँसोको डल्लै छ होइन। इस अनि त्यही कारणले चाहिँ यहाँ चाहिँ अस्ति प्रसाद ल्याएको अझै यो कटेरामा टेम्पलको, अनि के भन्छ के पो हुन्छ? शिव टेम्पलको सिसिन्दा गर्छ नि त मेरो छोरी बहिनीहरू। नखाएपछि यतिकै खाइदिएको। ठिकै छ गाइस, आजको भिडियो चाहिँ यस्तै भइहाल्यो। Okay guys, thank you for watching my video. Bye bye.